लड्छ के त्यता? यहाँ नि, यहाँ चित।
जात्रै गर्मी जिउ के माइसाको खटिरा आइहाल्ने भने। यो चाहिँ
के के भन्ने?
ल बी लेख न, बी लेख। कति पसिना आएको डल्लीलाई। हलुवा छोरीलाई मनपर्छ भनेर ल्या, सुकेर हेर्नु न, रस खाइदिएर सबै। आजकल मैले चाहिँ बाहिरको मोमो पनि खान स्टप गरिसकेँ किन। Baby yummy, thank you mama भन।
चम्मा चम्चा।
हेर्नु है।
बहिनी त।
No, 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 no. थोरै खान्छु, थोरै थोरै मात्रै के खोलिदिन्छु तिमी। खुनका बदला खुन भन्छ नि, त्यही रहेछ। कुरालाई नि सँगै गेडागुडीसँगै भातसँगै मचरक मचरक मुछेर खायो भने भोलि दिसामा टोइलेटमा फ्लस हुन्छ। नअँध्यारो जङ्गल स्याल मात्रै आउँथ्यो, पेप्सी मात्रै आउँथ्यो झन् यहाँ त के त। मेरो छोरी त कहिले 4 बजीसम्म, कहिले 2 बजीसम्म, 1:30 बजीसम्म त जहिले प्राय भन। कपी च्यात्छ अनि यस्तो लाम्रो लाम्रो लेख्छ। कहाँ जाने तिमी छोरो? मोमो छोडिदिने? गाइज, रातिको समय छ, चकमन्न छ एकदम। त्यो चप्पल सानो नलाइदेऊ भनेको मैले, त्यही भएर। हेर त।
ऊ माइसा रोड आयो।
गाडी भाग्नु भाग्नु। सलिना नि आइ। देऊ देऊ, चिसो देऊ। एकजनाले भन्नुहुन्थ्यो कि त्यो डाइपर लगाइराख्ने बानी भयो भने त 5-6 वर्षसम्मै त्यही डाइपर लाउने बानी हुन्छ र सु आयो भन्दैनन् भनेर। देखाऊ देखाऊ, आउनु मैले हेरेर आएछु तपाईँलाई। चिसो चिसो चाहिँ पुटी खान थाल्यो, खुल्यो। नमस्ते guys, welcome back to Megha KC YouTube channel. हजुर। ल लेख न लेख। यस्तो केर्न सिक्दा सिक्दै अनि पेन्सिल समात्न सिक्नुपर्छ पहिला। ल लेख त। ए लेख्ने। ल लेख, यहाँ लेख, लेख त। यहाँ लेख न त। ल ए यहाँ लेख ल। ल, ए। अब त्यहाँ त पनि ए हुन्छ। मेरो बाबुको ए त यस्तो समात्नुपर्छ पेन्सिल। ल यस्तो समात, त्यसरी होइन क्या, यसरी। यता ल्याउ त म
समाउन आउँछ उसलाई, मन लागे बेला समाउँछिन्।
हो।
अँ, अघि नै त्यसरी समाएर लेखेको थिइन्।
ए लेख ल, यहाँ ए लेख। ए ए। यस्तो गर्नुपर्छ, ए लेख्दा यता गर्नुपर्छ, यस्तो यस्तो यस्तो। वाउ, ए ए। अब बी लेख, बी लेख छोरी, लेख बी।
यहाँ लेख, यहाँ।
ल, बी लेख ल।
यहाँ बी लेख। ओह, आफै केर्ने अनि आफै के के भन्ने।
ल बी लेख न, बी लेख। कति पसिना आएको डल्लीलाई। भोलि चाहिँ छोरीको कपाल मुन्डन पार्नुपर्छ है। हस्। अरेन्ज एकदम पातलो भयो क्या।
कपाललाई मुन्डा बनाइदिने।
अनि कपाल यस्तो पातलो छ, सानैमा एकचोटि सानो पातलो टोपी किनिदिने अनि टोपी लगाइदिने अनि नभए बिचरा टाउकोमा मच्छर के के टोक्ला मेरो सानोलाई। ल अब जाम त गाइज है। अब welcome गरिहालेछ। छोरी पढ्दैछिन् यहाँ, पेन्सिल समात्न सिक्दैछिन्, आउँदो रहेछ, समातेको थियो भर्खर। अनि त्यसपछि अब चाहिँ बाहिरतिर जानु पर्यो, यसो घुमघाम गर्न, इभिनिङ वक जस्तो जानु पर्यो, केटाकेटीलाई लिएर यस्तो राउन्ड घुमेर आउनु पर्यो। अहिले कति बज्यो? 6:30 भयो होला। So let's go guys, let's go guys, let's go guys.
हामी हिँड्यौँ होइन त दिदी? दिदी त म्याक्सी लगाएर हिँड्नु भयो, म्याक्सी। ओ दिदी, बहिनी त।
Baby, no, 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 no.
मा कसम।
अगाडि त गएर खिच।
माइसा।
मेरो मुख त पछाडि छ कि अगाडि छ मेरो मुख? पछाडिबाट खिच्नु।
जे भने देखिन्छ नि त, देखिन्छ नि त। माइसा गौ।
वा बेबी, नो नो बोल्ने। वा बेबी, नो। वा वा, लड्यो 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 लड्यो।
उठे उठे।
ल भाग यता, भाग।
उता उता। अब भागी भए नभएको बल लगा।
ल गाइज, हामी चाहिँ बाहिर निस्किसकेका छौँ। गाइज, रातिको समय छ, चकमन्न छ एकदमै।
झकमक्क भन्नु न।
चकमन्न छ, अँध्यारो छ। कोही घरमा बत्ती बलिसकेको छ, कोही घरमा बत्ती बलिसकेको छैन, होइन?
ऊ माइसा रोड आयो। भाग्नु भाग्नु।
खरबुजा घरमा सलु बहिनी आई खरबुजा राख्न गएको छ। कालु पनि यहाँ घुम्न हिँड्यो राति राति।
खरबुजा राखेर आएको क्या, चोरी भयो भने टेन्सन त्यत्रो किन। बाई गर, बाई गर।
कहाँ जाने तिमी छोरो? ममा छोडिदिने?
माइसा, ओ माइसा, अगाडि फर्क न दिदी।
एउटा सर्ट खिच भन्छु।
लुङ्गी म्याक्सी लगाएर अनि तपाईँ चाहिँ हिँडिदिने।
छोड्दे।
हिँडिदिने, हिँडिदिने।
हिँड्ने त हो त नि। गाइस, यसरी राति राति हिँड्दाखेरि चाहिँ यस्तो मलाई, म प्रायः हिँड्दिनँ होइन, यसरी बेलुका बिहान हिँड्दै हिँड्दिनँ, तर यसरी रात, ओइ ओइ, मेरो baby, baby, no no Maisa, no no.
छि, छि, छि।
बाहिर कुकुरलाई छोड्नु नो।
पिता त पिता।
नो नगर, उसको कुकुरलाई कालीलाई हान्यो भनेर हान्न खोज्दैछ। यता यता यता। के अरे, पहिले हिँड्दिनँ नि त, हिँडे पनि गाडी स्कुटर बाइकमै हिँड्ने थिएँ पहिला। अब अहिले स्कुटरमा। बिचमा त हिँड्यो 3-4 महिना मजाले लोकल गाडी, छोरीलाई काँधमा बोकेर होइन। तर के अरे, यसरी हिँड्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो पहिला पहिला कुराहरू याद आयो क्या। खुब हिँडिन्थ्यो पहिला पहिला साथीभाइ +2 पढ्ने बेलामा होइन। ब्याचलरमा त्यति हिँडेन, +2 पढ्ने बेलामा खास गरी शिल्पा तँलाई धेरै सम्झेको छु। अहिले बाहिर छ क्या हो, अस्ति I hello भन्दै थिएँ होइन। यसरी हामी राति राति भाग्थ्यौँ। यहाँ त चकमन्न अँध्यारो जङ्गल, स्याल मात्रै आउँथ्यो, पेप्सीमा त आउँथ्यो झन् यहाँ त के त। म चाहिँ एसएलसी दिएदेखिको बसेको एरिया नै यही हो कि पेप्सी काँडाघारी, काँडाघारी।
माइसा, नकुल्छ न दादा।
त्यही भएर चाहिँ अनि त्यही याद आयो क्या, पुरानो साथीहरू गुटुङटुङ राति राति घुम्न हिँड्ने त्यत्तिकै हावा, उमेर सानो, केही थाहा छैन, डुल्यो घुम्यो हिँड्यो, खान पाए खायो, खान नपाए नखायो, त्यही याद आयो गाइजहरू राति हिँड्दाखेरि चाहिँ अहिले।
यहाँ नि साथी छन्। के भयो?
घोच्यो रे त्यो चप्पल सानो नलाइदेऊ भनेको मैले, त्यही भएर। हेर त।
आऊ। के बोक्न पर्यो नि उसलाई।
स्या स्या भयो कुदेर। अनि फेभरेट पार्क हो है साथीहरू। हेर्नु त, यहाँ पार्क बन्द गर्न लागेको पनि खोलिदिनु एकछिन भन्नुपर्ने। ए, दुईजना साथीहरू। सानो, you like it? You like it or not? You like it? School जाने बेबी, स्कुल? नो, नजाने? किन नजाने त स्कुल चाहिँ? तिम्रो स्कुल कहाँ छ खोइ, देखाउ त। सलिना नि आई। के के लिएर आइस खोइ? के के हो यो? यसको नाम चाहिँ के हो?
बाई बाई, चाउ चाउ, चिज बल।
चिज बल खोलिदेऊ त बहिनीलाई।
पख न, पख पख पख।
देऊ देऊ, चिसो देऊ।
नखोलिदिने हो।
उसलाई त चिसो भनेपछि त।
चिज बल खाने कि चिसो खाने? एउटा एउटा लिग। अब तिमीलाई यो नपाउने, नपाउने अब।
लापु गर है। अब छोरीको फेभरेट पार्क आइयो होइन, छोरीको स्कुल छेउमा। यहीँ जाऊँ मम्मा, यहीँ जाऊँ भन्छ, खालि यो बाटो यस्तो घुमाउनु लिएर हिँड्यो कि बसेर। अब त्यो पनि नदिने। खाम न, आऊ बस। मम्मा पनि थोरै खान्छु, थोरै थोरै मात्रै के खोलिदिन्छु, तिमीलाई पनि दिने, दिदीलाई पनि दिने, सबै खाने त। अनि मम्मा थोरै खान्छु है।
उसलाई हतार भएछ, अगाडि उठेर ठिङरिङ्ग।
यस्तो खाएर हो कि मेरो घाँटी सन्चै नभएको। यो क्याप अझै ठिक हुँदैछ सलुलाई।
भइहाल्छ नि, टाउको यत्रो छ। अरूको जस्तो झन् टाउको।
टाउको चाहिँ कहिले बढ्दैन क्या सलुको।
जिउ मात्रै यत्रो, टाउको चाहिँ।
What happened, baby? हजुर, खुट्टा दुख्छ? ए, खुट्टा दुख्छ अरे मेरो बाबुलाई। उयो बहिनी दिदी चाहिँले के सानो ऊ लगाइदियो। ए, सु गरेछ मेरो बेबीले।
त्यही भएर भने हो।
अँ, ओहो नि त, सु गरेर हेर्नु त साथीहरू। उसलाई पट्टी बानी लगाऊँ भनेको के, अरूभन्दा पनि पट्टी बानी ठुलो भइसक्यो, फेरि 4-5 वर्षसम्मै डाइपर लगाइदिनु पर्छ भन्छन् अरूले। त्यही त कि माइसालाई पट्टी बानी लगाइदिउँ भनेर त्यो डाइपर नलगाइदिएको।
भन्छ कि भनेर घरिघरि भन्न लाउँछु। ठुलो भइसक्यो कि कतिजनाले भन्नुहुन्थ्यो कि त्यो डाइपर लगाइराख्ने बानी भयो भने त 5-6 वर्षसम्म त्यही डाइपर लाउने बानी हुन्छ र सु आयो भन्दैनन् भनेर कति गर्छु खै, सु आयो भन्दैन, गरिसकेपछि भन्छ सु मम्मा सु, दादा सु भन्छ। दादा भन्छ सलुलाई। फेरि यस्तो के सलुलाई दादा किन भनेको भन्ने थियो नि तपाईँको कारण, सलु हेर्दाखेरि केटा जस्तो छ अनि उसलाई केटा जस्तो लाग्छ होला कि, त्यही भएर दादा भन्छ। त्यही जाम घर अब। नो, रातभरि यहीँ बस्ने तिमी? रातभरि यहीँ बस्ने? गयो है त मम्मा।
बाई।
बाई छोरी।
सुज लगाऊ ल अनि घुमी घुमी गर।
ल सुज लगाऊ।
सुज लगाए घुमी घुमी जाने, पिज्जा खान जाने ल पिज्जा।
सम्झना पिज्जा भन्दै अहिले रुन्छ अहिले।
अब माग्दिनन् क्या, माग्दिनन्। सुज लगाएर हामी लग्ने हो नि त घुमाउन।
ल हेर्नु है, घर आइपुग्यौँ, पार्कमा घुमायौँ छोरीलाई, खुवाएँ होइन, उसलाई मनपर्ने कुराहरू खाइन्। अनि ऊ हातमा मासु बोकेर हिँडिरहेको छिन्, मासु बिना भात रुच्दैन।
घर जानुपर्छ भनेर।
अगाडि गएर खिच मासु बोकेर।
कहाँ हिँडेको माइसा? ओ मुसी कहाँ जान आँट्या? घर हिँड, घर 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 हिँड।
नगर्नु के छोड्दै नो नो रे के। उसलाई चाहिँ अब के भइरहेछ भने घरभित्र छिर्न मनै लागेन, घरभित्र जानै मन लाग्दैन।
उसलाई कहिले घरभित्र छिर्न मन लाग्दैन।
बाहिर घुमाए खेलायो भने रोएर मान्दैन। अब यहाँ एकछिन वातावरण मिलाएर अनि भित्र लिएर जानुपर्छ बल्ल। ल गाइज, हामी घर आइपुग्यौँ। अब चाहिँ यहाँ चिकन लिएर आएको छ छोरीको लागि, चिकन पकाउँछु। धेरै पछि फेरि किचनको भिडियो ल्याउँछु आज। अनि अहिले चाहिँ खरबुजा खाम भनेर, चिसो छैन तातै छ, गर्मी छ बढी। सो आहा यो चाहिँ कलर लगाएको मोलेकै छैन ल। खरबुजा खान नि पानी खानुपर्छ कसैलाई चाहिँ अचम्म। मेरो छोरी कसरी बसिरहेकी छिन् देखाउँ देखाउँ देखाउँ, आउनु मैले हेरेर आएछु तपाईँलाई। टिभी हेरेर बसेको छु मेरो बाबु,
टिभीमा नि यो मात्रै हेर्छिन्,
नाचिया मात्रै हेर्छिन्, नाचिया पुथेले मेरो पुथे। हेर्नु त मेरो बाबुले क ख गरेको, यस्तो राम्रो राम्रो लेख्छ,
लेखे राम्रो राम्रो।
ए कपी च्यात्छ अनि यस्तो राम्रो राम्रो लेख्छ।
उयो नि पढ्छिन् घरिघरि गएर माथिको
एबिसिडी सबै यसरी यसरी लेख्छ, एबिसिडी सबै कपी जति च्यातिन्छ मेरो नक्कलुले, मेरो पुठोले।
सकाउँछ सबै।
अल्ला गुड गर्ल। अब मम्मा खाना बनाउन जान्छु। यो अस्ति पाएको राम्रो लाग्यो कि यो पढ्छिन्। अर्को पनि त्यहाँनिर झुन्डाइदिनु पर्ने है सँगै। Apple, B for ball, C for cat, D for dog, elephant, fish, grapes.
दिदीले एप्पल रे बी फर बल रे।
अल्छी लाग्यो कि अल्छी लाग्यो गाइज होइन। अब अल्छी मेटाउनको लिए चाहिँ किचनमा प्रस्थान गरौँ। बिचरा मेरो सलुले कति पकाएर खानिदिने, आज म पकाएर खानिदिन्छु।
Are you क्रिमिनल?
म बिजी छु कि त्यही भएर अब कता कता के के गर्ने हो खोइ।
बिसालो जम।
घरमा फ्ल्याटमा एउटा कोठा खाली छैन, अफिसको लागि सेट गर्नुपर्ने, कता सेट गर्ने हो, टेन्सन भन्दा केही छैन मलाई।
ल अब यहाँनिर दिदी खानासाना पकाउने।
जता पनि पक्नु। अब किचनमा प्रस्थान हुन्छु। आज चाहिँ गाइस मैले चाहिँ आलु गेडागुडीको तरकारी पकाउँदैछु। आलु पनि कति हरियो रहेछ बाबा, यो त हरियो आलु त खान हुँदैन, के के हुन्छ भन्छ। आलु सिद्धिया रहेछ क्या हो।
अनि त्यत्रो आलु चाहिँ के त टोकरीमा?
त्यही त अस्ति भर्खर किने जस्तो पनि लाग्छ, नखाइसक्यौँ कि भनेर नि। तर कसम खुनका बदला खुनै हुने रहेछ।
मतलब
किनभने मेरो घाँटी के, मेरो घाँटी अहिले चिसो चिसो चेपुटी खान थाले खुल्यो
है।
हो कि नै?
अस्ति न है पुरा चिसै खान छोडेको।
बारेर पिरो चिसो सबै केही भएन, जेपिटी खान लाग्यो खुल्यो। खुनका बदला खुन भन्छ नि, त्यही रहेछ। अब त्यही त बुझ्नु पर्यो, खुनका बदला खुन भनेर। ल पहिला आलु सालु काटौँ है त गाइज। मस्त ढाड दुख्छ यार मेरो त, धेरै उभिनै हुन्न यो छोरी पाएपछि त। भन्नेले जन्तु आइमाईहरूले के भन्छन् भने त्यसले बाँकी हो र, पेट चिरेर निस्केको।
भने जस्तो सजिलो हुन्छ आमा बन्न होइन?
भने जस्तो सजिलो कहाँ छ र? चिरे नि सात पत्र चिरेर निकालेको हो मेरो छोरीलाई। भन्नेले भन्दै गर, भन्दै गर, भन्दै गर, केही छैन।
होइन?
मलाई केही छैन। I'm good, I'm happy. म सङ्घर्ष गर्छु, म दुःख गर्छु भन्नेले भन, मलाई फरक पर्दैन। That's it. भन्नु केही छैन। गेडागुडी पकाएर, मिठो पकाएर खान पर्छ। त्यो कुरालाई नि सँगै गेडागुडीसँगै भातसँगै मचरक मचरक मुछेर खायो भने भोलि दिसामा टोइलेटमा फ्लस हुन्छ। फाइनली गाइस, अघि मेरो छोरीले बोकेर ल्याएको चिची पकाउँदैछु। म चाहिँ फ्रिजमा चाहिँ मासुहरू एकैचोटि ल्याएर किन राख्दिनँ भने अहिले मेरो फ्रिजको हालत चाहिँ माथिको त्यो के माथि के पो भन्छ त्यो
डिप फ्रिजको ढक्कनै गएको छ क्या।
डिप फ्रिजको ढक्कनै हरायो, भाँचेको छ। अब भाँचेर पनि रुम सर्दाखेरि, घर सर्दा कहाँ फाल्यो फाल्यो, पुरै भद्रगोल छ। ल्याएर राख्यो भने फलफुल ल्यायो भने यस्तो चाउरी पर्छ। अस्ति गाजरको हलुवा बनाउँछु भनेर गाजर ल्याएको, गाजरको हलुवा फालिदिइसकेँ, यस्तो भएछ।
गाजरको हालत बबाल भएको छ अरूभन्दा नि।
गाजरको हलुवा छोरीलाई मनपर्छ भनेर ल्या, सुकेर हेर्नु न, रस खाइदिएर सबै। टेन्सन बनायो फ्रिजले मलाई। घरमा कति काम छ, एक्लो ज्यानले त नभ्याउने रहेछ कतै पनि। गाह्रो जिन्दगी। अफिसको काम गर्ने कि अहिले झन् छोरीको बिदा भएर झन् झ्याउ। बिहा मम्मा भन्छ, मम भन्छ, एकछिनमै के के भन्छ घरि।
पहिला त जे होस् मम्मा भन्थिन्, अहिले त मम मम भन्दै आइपुग्छिन् है जहाँ पनि।
घरि कता लिएर
टोइलेटमा नि ढोका ड्याङ ड्याङ ठोक्न आउँछ।
सलु फेरि टोइलेट जानुहुन्न, दादा दादा भन्दै टोइलेटतिर ठोक्न जान्छ। हैरान म पछि घर माइसाले त देख्दा।
ओ, यहाँ उता गएर हेर सानो।
टिभीको अगाडि नबस्नु।
जाऊ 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 माइसा, उता गएर हेर।
भित्तामा ठोकिदिनु छ।
अब टिभी भित्तामा ठोकिदिने। यस्तरी अगाडि बसेर हेरेपछि त आँखा त चाँडै गोलो गोलो चस्मा लगाउने विचार, चार आँखे बन्ने विचार रहेछ माइसालाई।
यहाँबाट देखाउ ल, मेरो मासु चाहिँ हेर्नु, यस्तो रातो हुनुपर्छ गाइस है, अदरवाइज म कुखुराको मासु चाहिँ खाँदिनँ। आजकल मैले चाहिँ बाहिरको मोमो पनि खान स्टप गरिसकेँ, किन भन्दा त्यो किमा फ्राई नगरी त्यो मोमोमा चाहिँ मलाई त्यो एकदमै काँचो फिल भएर मैले मोमो धरी खान छोडिसकेँ बाहिरको। आफै किमा फ्राई गर्ने। भोलि चैते दसैँ हो, सो सेलिब्रेट गर्नुपर्छ विथ मोमो है। र आज चाहिँ छोरीको लागि चिकन नपकाइ भएन, सो
छोरीले माइसाले आमामामा उहाँ बस्दा पार्कमा बस्दा चिची चिची भनेथिन्, घरमा पनि चिची चिची भनेथिन्, मासु पनि उसले नै बोकेर आएको है।
चिची चिची भन्छ जतिखेर पनि के उसलाई खोइ के भयो, पेटमा हुँदा नि यसरी चिची खाएर हो कि मैले है, चिची चिची भन्छ। अनि
दिदी।
अब चाहिँ म यता चाहिँ चिकन हुँदैछ साथीहरू होइन, चिकनको लागि चाहिने मरमसलाई यहाँ रेडी पारिसकेको छु। मेरो भर्खर अचार पिनेको भाँडो हो, यसमा चाहिँ लसुन अनि त्यसपछि टोमाटर गाइस।
आमामामा कस्तो भिआइपी स्टाइल हो।
टोमाटर अनि ल्वाङ सुकमेल एभ्रिथिङ मैले यहाँ पुट अन गरिसकेँ। सो अब जाउँ यता केसँग भन्दाखेरि
गेडागुडी।
गेडागुडी।
दिदी, बटरफ्लाई फिल्ममा भन्छ त पुलिसले।
प्लस आलु।
दिदी, बटरफ्लाई फिल्ममा भन्छ पुलिसले, गेडा गुडी पनि पकाउने गर न भाइ भनेर लाउँछ त एउटाले।
तँलाई त त्यस्तै याद हुन्छ फेरि।
होइन, मलाई त्यो फिल्म मनपर्छ नि त अनि।
त्यस्तै त्यस्तै याद हुन्छ तिमीहरूलाई, पढ्न लेख्न केही याद हुन्छ?
होइन। हुन्छ, म ट्यालेन्ट हो, ट्यालेन्ट टपर होइन दिदी? अँ भन्नु न।
हो, सलिना जस्तो ट्यालेन्ट त
जुन स्कुलमा नि छन् एक एउटा।
अँ हो।
साथीहरू, आलु।
आलु गेडागुडी पाक्दैछ है, गेडागुडी।
अझ यसमा तामा हुनुपर्ने, तामा बेस्ट अफ बेस्ट हुन्थ्यो।
मेरो तामा थियो कि ढुसी लागेको सबै।
तामा मेरो फेभरेट हो नि, आलु तामा गेडागुडी।
मेरो पनि। मेरो त गुन्द्रुक फेभरेट, तामा फेभरेट हो मेरो।
गुन्द्रुक पनि लास्ट मिठो हुन्छ है।
लास्टै मनपर्छ।
गुड गाइस, चाहिँ पाक्दैछ है त गेडागुडी। मैले उहाँबाट ल्याएको गेडागुडी।
अनि उता चिकन पाक्यो, अब यता गेडागुडी।
यो गेडागुडी चाहिँ मैले उहाँबाट ल्याएको, मनोकामनाबाट ल्याएको, किनेर ल्याएको है गाइस फेरि। सो यता चिकन पाकिसक्यो फाइनली। अब मेरो छोरीले ममाले बनाएको स्पाइसी चिकन खान्छ। स्पाइसी त्यति स्पाइसी छैन,
किनकि माइसाले पिरो खान्नन् भनेर हामी पिरो हाल्दैनौँ है तरकारीमा।
हाल्दैनौँ। तेल पनि छैन, मसला पनि एकदम कम छ। यस्तो ग्रेभी देखेको चाहिँ यो प्याज पनि मिक्सिङ गरेको है, प्याजको ग्रेभी हो। सो मेरो छोरीले कति मिठो गरेर खान्छिन् अब मम्माले बनाएको। पुरै चिल्लो छ त। ल मेरो छोरीले त चिची त कति हो कति, यतिले पनि पुग्दैन उनलाई खुवाउन। त्यस्तो चाहिँ नभनौँ, तर जे होस् धेरै खान्छिन् कि।
त्यो हड्डी नहालिदिनु नि, खाँदैन नि त हड्डी त, सक्नु पर्यो नि चपाउनलाई।
चिची चिची छैन र, चिची छ अब हड्डी त अलिअलि भइहाल्छ नि। कालु ल्याइस है तलबाट,
अँ माथि राखेको छु।
यो पनि हड्डी नै छ। चिचीका भण्डारहरू पहिला म त्यस्तै थिएँ, अहिले मेरो छोरी त्यस्तै। ल खुवाइदेऊ बहिनीलाई लगेर सलु चिची। खोइ आउन रियाक्सन हेरौँ, आउन आउन हेर्नु है छोरीको रियाक्सन देखाउँछ है चिची।
चम्न चम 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 हेर्नु।
आउन बेटा, हेर अङ्गुर सब खाएछ, के अरे पोमिग्रेनेट।
माइसा चिची
छोरी you like? Thank you mama भन न।
पोल्यो, thank you भन माइसा।
Thank you mama भनेको। ल आऊ यहाँ बस साना।
पोल्यो बिचारीलाई। अनि
ए
जो माइसामा चिची खान।
चिची दिदीले खुवाइदिइसिन्छ। ल आऊ। ल हेर्नु यहाँ मेरो पोमिग्रेनेट्स भाँडा खाली भएछ है टिभी हेर्दा हेर्दै। टिभी पनि कति मैला भयो हौ। ल
टिभी मैला भएको चाहिँ केयर चिन के त्यहाँ गर।
पेन्सिलले। अँ अब हेर्नु यो सकेर पनि माग्न बेर छैन। हेर्नु है एकछिन, तपाईँहरूलाई एकछिनमा थाहा हुन्छ।
तातो हके
बेबी यम्मी thank you ममा भन। तातो भयो, तातो बोल न। चिची लभर हिजो पनि जात्रामा कति खाएकी चिची यसले।
खाने बेर बोल्नुहुन्न भन्छन् माइ।
ल अलिक फुकेर देऊ है त, म बाहिर बनाउँदै गर्छु। म चाहिँ यता किचनतिर जान पर्यो नि बाबै, पकाउँदैछु यता। गेडागुडी चाहिँ यस्तो भयो गाइज है, यम्मी भएको छ। अब खाना खानुपर्छ है। फाइनली ह्याप्सिङ दिनुपर्छ, खाना खानुपर्छ, खाँदैछु। सो तपाईँहरूलाई नि फेरि मेगा दिदीले बनाइन् खाइनन्, नमिठो बनाइछिन् क्या। हजुर बेबी पानी, ओके मेरो बेबीलाई पानी चाहियो अरे। ल मा भन्छे मम्मा भन्छे, मेरो छोरीको पनि छ। पह पह आउने आऊ त, मोबाइल राखेको फालिदिने फेरि। आऊ मम्माले पानी दिन्छ। सानो तिमी घरि मलाई मा भन्छौ, घरि मम्मा भन्छौ, यस्तो यस्तो कुरा चाहिँ कहाँबाट? नो तिमीले मलाई त्यही त भन्छौ, घरि मा भन्छौ घरि मम्मा भन्छौ। ल ल टिभी हेर्दै खाइसो गएर। ल म चाहिँ मम्मा चाहिँ ह्याप्सिङ दिने, अब ह्याप्सु गर्नुपर्छ यहाँ बसेर गाइस। खानै मन छैन कि दिउँसो त्यो खाएको खानै मन छैन। कसम मेरो छोरीले आधी किलो मासु त एक्लै खान्छन् क्या हो, कसम। ल दुई पाउ त खान्छन्, 2 घन्टामा सबै खाइदिनँ। अब खाने भनेर धेरै दिन नहुने। मागे चिची भन्दै सल्लाहले खुवाइदिएँ, आउँदा त चार चोप्टा भन्दा छैन आधी किलोमा। खायो भने धेरै दिन नराम्रो कन्स्टिपेसन हुन्छ, अनि दिशा पास पनि राम्रो हुन्न। यहाँ मुठा मेरो अस्ति हालेको काउलीको अचार पनि एकदमै, यो काउलीको अचार नि थोरै हाल्ने अलिना खाने होस्। बच्चा केटाकेटीले फेरि खान पायो भनेर गम्मा गम्मा खान्छन् क्या अचार। तेल पनि एकदमै कम छ, मिठो छ काउली। यम्मी भएको काउलीको अचार अस्ति हालेको थिएँ नि, तपाईँहरूलाई पनि थाहा छैन, थाहा काउलीको अचार झन् हेर्ने भने ऊ अब उसलाई फु गरिदिनु पऱ्यो रे। सुरुवालाई लाएन, भर्खर सुसु गरेर। के गर्नु भगवान्, छोरछोरी हुर्काउन पनि गाह्रो यार, डेन्जर गाह्रो, दिक्कै लाग्ने गाह्रो। हेर सल्ना त्यत्रो खाएर नपुगेर फेरि चिया बनाउँदैछ। के भएको होला यत्रो? आच्या अरे बहिनीले। त्यत्रो खाएर पुगेन तँलाई, हँ? चिया खानुपर्ने।
चिया मलाई चाहिएको।
हेर मेरो छोरीलाई यहाँ भुइँमा बढारेको छैन, सुत्या। पुस्नु पर्ने आज एकदम फोहोर भए। आच्या आच्या भन्दैन।
जहिले मेरो चिया टोक्छ होइन आज तिम्रो।
नाना फेर्ने उठ बेटा। नहसाउ नहसाउ, बिरामी हुन्छ।
चिया पकाउन आउँछ? आउँछ?
चिया पकाउन सिक ल छोरी।
हेर, यहाँ चियापत्ती छ यी, होइन? थोरै हाल्ने। तिम्रो मम्मीले सिकाएको है। यहाँ चिनी छ। यहाँ, यहाँ। खै चम्चा फेरि लगेछ नि। घोडा बन्ने घोडा। हर्स। आइसा हर्स। अनि यो के गरेका? दिदी यार तपाईँ। हरामी मान्छे।
यहाँ हेर्नु न मेरो छोरीको कस्तो हुन्छ भने, आइ के भएको होला? औषधि लगाइदिइहाल्नु पनि छ र लाउँदिनँ। हिजो झन् कलर लागेछ हातमा, कस्तो भएको छ भने।
आइसा,
नलाइदिनु भन्दा भन्दै होलीमा, ए होली रे, जात्रामा को को लगाइदिनु भयो।
नो, नो प्लिज। खुट्टामा त कागज लाग्दैन हामीलाई। हम चाहिँ मान्छे होइन। तिमीलाई त लाग्छ।
फेरि टोकी क्या गालामा? त्यो बहिनीलाई गर्नु गर्छ यसले नि।
चिथरिन मलाई चाहिँ।
तैँले टोकिदिइस्, उसले नि चिथारिदियो बराबर।
मलाई चाहिँ किन चिथारेको? किन? यता आऊ न, लड्छ के त्यता? यहाँ हेर्नु, यहाँ चिथारेको।
बराबर दुईजना, कोही भन्दा कोही कम छैनौ।
किन चिथारेको?
रातभरि सुत्दिनँ हौ मेरो छोरी अब साथीहरू के गर्नु?
यसरी चिथारेपछि कसको के लाग्छ? हरामी। कहाँ लाग्छ? तिमीलाई थाहा छैन मलाई कहाँ
इया! आऊ। हात धो, हात धो। इया! मेरो छोरी त कहिले 4 बजीसम्म, कहिले 2 बजीसम्म, 1:30 बजीसम्म त जहिले 2 बज्न लाग्छ अनि सुत्ने बल्ल।
आमा, मोटा खन्ने।
इया, इया, बाबुलाई इया, सुट, सुट। कति खटिरा आउँछ अब गर्मीमा, जात्रै गर्मी जिउ के माइसाको खटिरा आइहाल्ने भने। यो चाहिँ कलर लगाइदियो रे, हातमा कलर परेछ।
दादा क्याप।
खोइ, अलि राम्रो लाउ न त, आऊ लगाइदिन्छु।
उसलाई आउँछ के लगाउनलाई?
अलि राम्रो लगाइदिन्छु ल। अब मम्मालाई ल, मम्मा लाउँछु ल। छोरी लायो, छोरी लायो, छोरी लायो।
माइसा क्याप लगाऊ दादालाई। आमा, नो, नो।
ओके गाइज, यति भन्दै आजको लागि good night and bye bye। आजको भ्लग्सबाट कमेन्ट, लाइक, सेयर गर्न भने नबिर्सिनु होला भनेर भन्न चाहन्छु र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। गाइज, सब्सक्राइब भनिदेऊ बेबी। सब्सक्राइब।
आमा ऱ्यापे ट्यापे भनेर ऱ्याप गाउँदैछिन् कि के हो?
सब्सक्राइब भन। के हो? मेरो छोरीलाई हँसाउनुलाई के गरे त्यस्तो? Okay guys.